इन्द्रेणी।
मधेसको मैना चरी लेकै चर्ने लाचे, पीर बोकी मुटुभरि बगर बगर नाचे। आधा माया फुर्मासै भो आधा माया साँचे, त्यही मायालाई ठेगान लाउन आजसम्म बाँचे। ए रिङ्के बुङको रागोलाई चुङ्के बुङको तुलसी।
हे पहिले पहिले थिए कोही कोही पिरातीको भान्से, पहिले पहिले थिए कोही कोही पिरातीको भान्से, बल्ल भेट भो बिहे गरी हराएको मान्छे, बल्ल भेट भो बिहे गरी हराएको मान्छे। हे थियो कथा माछी र पानीको, के छ खबर बिर्सेर जानीको।
हे म जस्ता त फेरि राख्ने तिम्रो माया कच्चा, म जस्ता त फेरि राख्ने तिम्रो माया कच्चा। बिहे भएको 3 महिनामै उपहार आयो बच्चा, बिहे भएको 3 महिनामै आउन लाग्यो बच्चा। अब लाइन हान्दिन फेरि त तिमी भन्दा राम्री छ मेरी।
हे पहिला पहिला एक दिन कुरा नहुँदा मन रुन्थ्यो, पहिला पहिला एक दिन कुरा नहुँदा मन रुन्थ्यो, अहिले लाग्छ कहिले कसो फोन गरे नि हुन्थ्यो, अहिले लाग्छ कहिले कसो फोन गरे नि हुन्थ्यो। हे गीत गाउँदैमा भाथेन खती त, गीत गाउँदैमा भाथेन खती त, तर भुल्नै गाह्रो भो अतीत।
तिमीलाई पनि हेर कल्पी दुःख कहिले नहोस्, तिमीलाई पनि हेर कल्पी दुःख कहिले नहोस्, तिम्रो पनि भावी जीवन स्वर्ग जस्तो रहोस्। यस्तो मौका समयले दिएमा नाच्न आउला तिम्रो नि बिहे।
हे
हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको तुलसील ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको तुलसील ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। मधेसको मैना चरी लेकै चर्ने लाचे, पीर बोकी मुटुभरि बगर बगर नाचे। हे मधेसको मैना चरी लेकै चर्ने लाचे, पीर बोकी मुटुभरि बगर बगर नाचे। आधा माया फुर्मासै भो आधा माया साँचे, त्यही मायालाई।
ठेगान लाउन आजसम्म बाँचे। ए रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसिल ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, आगै फुल लाउला केसरी खाउला बेसरी। कति ब्रस कति ब्रस कति ब्रस गाउँछु अब? पुरै पुरै। सारङ्गीको सुर काँगो पुङमाङ भो मादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिनायो भो बेहाल। हे सारङ्गीको सुर काँगो पुङमाङ भो मादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिनायो भो बेहाल। चोलीको त चोलै उठ्यो फरियाको के हाल, दौरा भए स्वर्गवासी नर्क गए सुरुवाल। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसिल ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, आगै फुल लाउला केसरी खाउला बेसरी। साँचो झुटो धर्म कर्म मन हुन्छ दोमन, पापी मन जति भन रुरु गर्छ झन्झन। हे साँचो झुटो धर्म कर्म मन हुन्छ दोमन, पापी मन जति भन रुरु गर्छ झन्झन। एकैछिनको हाँसो रहेछ 100 दिनको रोदन, पराया ज्यानको पयर मुनि दुखियाको जीवन। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसिल ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, आगै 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 फुल लाउला केसरी खाउला बेसरी।
कालिम्पोङमा रहनुभएका सिकेर श्रेष्ठको यो शब्द, सुरेश गन्धर्वको आवाजमा रहेको यो गीत पछिल्लो पुस्तामा आएर रमेश प्रसाईले गाउँदा विश्वव्यापी भएको छ। आज पनि रमेश प्रसाईको आवाजसँगै संसारभरि सिङ्गो इन्द्रेणी टिम हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन गर्दछ। हिमालय टेलिभिजनका दर्शक अनि इन्द्रेणी.com युट्युब मार्फत हेर्नुभएका दर्शकमा दर्शकवृन्द, धेरै पछि तपाईँले रमेश प्रसाईलाई आज यहाँ भेट्नुभएको छ। आज त्यस्तो संजोग छ, नेपाली लोकदोहोरी लाइभ दोहोरीको इतिहासमा इन्द्रेणीले नै हो ब्रेक मारेको 1 करोड 70 लाखभन्दा बढी एउटै कार्यक्रम राजु परियार र कमला घिमिरे। कमला घिमिरे नेपाली कलाकारहरूमा बाल मस्तिष्कको युटर्नको बेलामा सुरुवातीको चरण हो। इन्द्रेणीबाट गाएको 1 करोड 70 लाख र 1 करोड 1 लाखले 8 महिनामै हेरेर सारा विश्व जगतमा रमेश प्रसाईलाई एउटा प्रष्ट वक्ता मात्र होइन, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ भनेर सबैका सामुमा नेपाली लोकदोहोरी र काठ एरियाको भाकालाई पनि विश्वव्यापी रूपमा हर्लक उठाएको भाका मेरो प्रिय मित्र हुक्का चिलिमले गाउने नवराज घोरासैनीको भाका गाउने जोडी यहाँ ठ्याक्क छ, कल्पना दाहाल, रमेश प्रसाई, उता शिला आले, नन्दा सिंह, कृष्ण बजगाई र पछाडि काजल जोशी, मोहन विश्वकर्मा, छत्रबहादुर साई। आज लक्ष्मीप्रसाद घिमिरे ढोलकमा बस्नु भएको छ, पूर्ण कणेल मादलमा हुनुहुन्छ, मादलमै हुनुहुन्छ रूपक गिरी भने पछाडितिर सुशीला बसेल। त्यसै गरी चारजनाको परिवार आउनुभएको छ। त्यही भएर त युवराज चौलागाई निकै मुसुक्क हुनुहुन्छ यता बसेर। अनि अर्को यता साथी आउनुभएको छ, आज नयाँ नयाँ प्रतिभा इन्द्रेणीबाट प्रस्फुटन हुन्छ। यतापट्टि शिला आले, यता गगन आले, रमेशजी र कल्पना भेट भयो हुन्छ कस्तो खाले भन्नुभयो होला। नन्दा सिंह त्यहाँ मुस्कुराउँदा मलाई खुसी लाग्छ, सोध्छु अझै म एकपटक रमेश भाइ हजुरलाई कस्तो भएको छ?
मलाई एकदमै खुसी लागेको छ दाइ, धेरै पछि इन्द्रेणीमा आउन पाउँदा। र आज चाहिँ म इन्द्रेणीमा आउनुको प्रयोजन अलिकति फरक छ। दाइले शारीरिक रूपमा फरक साथीहरूलाई दृष्टिविहीन साथीहरूलाई, अन्य साथीहरूलाई सहयोग गरिरहनुहुन्छ र दृष्टिविहीन साथीहरू अथवा शारीरिक रूपमा फरक साथीहरू धेरैचोटि दाईकोमा राहत लिन आउँछन्। आज चाहिँ एकजना दृष्टिविहीन भाइ यहाँ राहत दिन आएको छ, इन्द्रेणीमा राहत दिन आएको छ।
जोरदार,
यो राहत जुन यो दुखी पीडितलाई प्रदान गर्नको लागि कृष्ण दाईलाई हृदयदेखि नै विश्वास गरेर, हृदयदेखि नै मनमा राखेर, आत्मसात गरेर यो देशभित्रबाट होइन कि भारतको पूर्वोत्तर राज्यमा, नर्थ इस्ट स्टेट्स भन्छ दाई, 7वटा राज्य छन् पूर्वोत्तर राज्य, मेघालय, नागाल्यान्ड, मणिपुर, मिजोरम लगायत भारतको पूर्वोत्तर क्षेत्रमा बस्ने नेपालीहरूको सङ्गठनले पठाएको यो राहत हो, पूर्वोत्तर नेपाली सङ्गठनले दाईको लागि।
ओहो जोरदार ताली।
र यो पूर्वोत्तर नेपाली सङ्गठनका अध्यक्ष मणिराम आलेको संयोजकत्वमा यो पठाइएको छ। मेरो भाइ गगन आलेले यो राहत लिएर आएको छ र अहिले म दाईलाई मेरो र यो राहत ल्याउने, यो राहतको कुरियर मेरो प्रिय भाइ गगन आलेको हातबाट संयुक्त रूपमा हस्तान्तरण गराउन चाहन्छु दाजु। एकदमै हृदयदेखि नै म यो राहत पठाउनु हुने सम्पूर्ण पूर्वोत्तर नेपाली सङ्गठनका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। मलाई दुईटा कुराले असाध्यै धेरै प्रभाव पारेको छ। एउटा कुरा, उहाँहरू परदेशमा बस्नुहुन्छ दाइ, उहाँहरू लगभग नन रिटर्निङ नेपाली हो, अर्थात् उहाँहरूको उतैको नागरिकता छ, तर पनि उहाँहरूको मुटुमा नेपाल बोल्छ, आफ्नो माटो बोल्छ।
हजुर हजुर,
मान्छेले जहाँ पुगे पनि आमा बिर्सिँदैन दाइ, यो कुराको पर्याप्त उदाहरण हो। र अर्को कुरा चाहिँ उहाँहरूलाई म यस अर्थमा धन्यवाद दिन चाहन्छु कि उहाँहरूले इन्द्रेणीलाई विश्वास गर्नुभयो, यो राहत वितरण गर्न इन्द्रेणीलाई रोज्नुभयो। म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूले प्रदान गरेको यो राहत रकम 100% साँच्चीकै जसलाई आवश्यकता छ तिनैको हातमा पुग्नेछ।
यो 1 लाख रुपियाँ हामी जो जो अप्ठ्यारोमा छन् उहाँहरूलाई दिनेछौँ। श्रीमान कृष्ण कणेलज्यू, सञ्चालक इन्द्रेणी टिम, काठमाडौँ नेपाल। विषय सहयोग रकम बुझिलिने सम्बन्धमा हाम्रो सङ्गठन उत्तर पूर्वाञ्चल क्षेत्रीय सेवा नेपाली सङ्गठन नेरसना भारतको उत्तर पूर्व राज्य नागाल्यान्ड प्रान्तको कोहिमाबाट सन् 1990मा सम्पूर्ण प्रवासी नेपालीहरूको सुख दुःख, आपद विपद, सामाजिक वा पारिवारिक समस्या, अन्याय अत्याचारको विषयमा सहयोग गराउन भनी नागाल्यान्ड राज्य सरकारबाट दर्ता गरिएको हो। यस सङ्गठनद्वारा कैयौँ सदस्यहरूको उपचार, लावारिस नेपालीहरूको दाह संस्कार, बेखर्चीलाई रकम, आपद विपदमा सहयोग पुर्याउँदै आएको हाम्रो सङ्गठन नेर्सनमा लिखित जानकारी भएको अवगत गराउँछौँ। महोदय, विगत नेपालमा भई परिआएको दैविक प्रकोप, बाढी, आगजनी, भूकम्पमा नेपाल सरकारलाई आर्थिक सहयोग प्रदान गरिएको पनि अवगत गराउँछौँ। आज पुनः फेरि विश्व महामारी कोभिड-19 को दोस्रो लहरसँग सङ्घर्ष गरी उपचार, अक्सिजन, भेन्टिलेटरको कमीबाट नेपाल ज्यान गुमाएका धेरै जनसमुदायहरूको खबर सुन्न पर्दा हामी मर्माहित भएका छौँ। यस महामारीबाट ज्यान गुमाएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ, साथै शोकाकुल परिवारमा संवेदना व्यक्त गर्दछौँ। आज हाम्रो सङ्गठनबाट पनि यस महामारीमा पीडित वर्गको सही उपचार र व्यवस्थापन होस् भन्ने उद्देश्यले सङ्गठनबाट सङ्कलन गरी सानो सहयोग पठाउने प्रयास गरेका छौँ। आजसम्म हजुरले प्रसारण गरी आउनुभएको 3 करोड नेपालीको लोकप्रिय कार्यक्रम इन्द्रेणी टिमबाट सामाजिक आर्थिक सहयोग गरिदिनु भएको हेर्न पाउँदा हजुरहरूलाई हाम्रो सङ्गठन नेर्सनाको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। साथै सो सहयोग हजुरहरू मार्फत सम्बन्धित निकायसम्म पुग्ने पूर्ण विश्वास भएको हुँदा सानो सहयोग रकम 1 लाख हजुरसँग पठाएका छौँ। कृपया उक्त रकम बुझी लिँदै हजुर मार्फत केस हेरी प्रथम कोभिड प्रभावितहरूलाई र अन्य अत्याधिक आवश्यक व्यक्तिहरूलाई सङ्गठनको तर्फबाट सानो सहयोग गरिदिनुहोला भन्ने अपेक्षा र विश्वास गर्दछौँ। धन्यवाद। टेकराज रिजाल, महासचिव, मणिराम आले, सभापति। उहाँलाई धेरै धेरै धन्यवाद छ।
इन्द्रेणी जति छिटो यो देशका पीडित रस्ती बस्तीहरूमा कोही पनि पुगेको छैन र सम्भवतः कोही पुग्दैन पनि, किनभने यहाँ मान्छेलाई आफ्ना ऐश्वर्यहरू, आफ्ना विलासहरू, आफ्ना सुख सुविधाहरू इन्जोय गर्ने बानी परेको छ। तपाईँ जस्तो आफ्नो घर परिवारको मतलबै नगरिकन हेलम्बु पुग्नेहरू थोरै हुन्छन् दाइ। साँच्चीकै इन्द्रेणीलाई र तपाईँलाई एउटा गुरुत्वाकर्षणले तानेको छ। इन्द्रेणी त्यसको सर्वोत्कृष्ट उदाहरण हो। बधाई छ दाइ।
जतिले जसले देउडा गाए पनि मलाई ए गुरुजी भनेको तपाईँले गीत गाएको त्यति मनपर्छ मलाई।
गणमेश्वर गाडी गइरहेछ।
ए अलिकति गाइदिनु त, त्यो त मलाई त हटली मनपर्छ।
सबैलाई सूचना गर्या गणमेश्वर गाडी गइरहेछ, ये गुरु निकारी चलाया बल्ला मेरी श्रीमती त्यहीँ भइरहेछ। धन्यवाद।
आज तपाईँलाई थाहा छ, यो तपाईँले गाएको जुन हुक्का चिलिमले थियो 1 करोडभन्दा बढी हेरिसक्यो, 8 महिना हुँदैछ, के भन्नुहुन्छ?
म विश्वभरि रहनुभएका तमाम दर्शकलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो र कल्पनाजीको गीतमा रसायन मिल्न गयो र त्यो यहाँहरू सबैले रुचाउनु भयो। तर अब त्यसका कतिपय दुष्परिणामहरू पनि आए, नचाहँदा नचाहँदै। अब म दोषी को हो त्यतातिर जान चाहन्न, सायद मैले नै अलि बढी गरेँ कि त्यस्तो पनि हुनसक्छ। र फेरि पनि जे भए पनि त्यो दोहोरी यति धेरै पटक हेरियो जुन मैले रमाइलोको लागि मात्रै गाएको थिएँ। सर्वप्रथम त कृष्ण दाईलाई धन्यवाद, तपाईँको आज्ञाको पालना गरेर गाएको हो मैले, होइन। त्यसपछि कल्पनाजीलाई धन्यवाद, मेरो असाध्यै राम्रो साझेदार तपाईँ प्रमाणित हुनुभयो त्यो गीतमा, तपाईँलाई हृदयदेखि नै धन्यवाद। तपाईँ जस्तो कलाकारसँग गाउन पाउनु मेरो अहोभाग्य नै थियो। र सबैभन्दा बढी धन्यवाद चाहिँ विश्वभरि रहनुभएका दर्शकहरूलाई कि हाम्रो दोहोरी तपाईँले यति विघ्न मन पराइदिनु भयो कि त्यसमा सत्य नै देखिदिनु भयो कतिपय, होइन। त्यो उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद। हामीले यस कुरामा चाहिँ गौरव गर्नै पर्छ, कल्पनाजीले, मैले र सम्पूर्ण इन्द्रेणी टिमले, इन्द्रेणी टिमले भन्नाले वाद्यवादक साथीहरूले पनि, क्यामेराम्यान साथीहरूले पनि, प्राविधिक साथीहरूले पनि यो कुरामा चाहिँ गौरव गर्नै पर्छ कि यो गीत यति छोटो समयमा हामी सबैको जोइन्ट एफर्टले गर्दा 1,66,000 पटक हेरियो।
हे सबैजना भेट भएको छ इन्द्रेणीमा आज, सबैजना भेट भएको छ इन्द्रेणीमा आज, घर जानै मन ला छैन पर्दा पनि साँझ, ए घर जानै मन ला छैन पर्दा पनि साँझ। हे आज किन खुसी छ मन साह्रै, सुन्यो होइन? आज किन खुसी छ मन साह्रै, कोही कोही देख्दा बिर्सिन्छु संसारै, नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट। आज किन खुसी छ मन साह्रै, कोही कोही देख्दा बिर्सिन्छु संसारै, नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट। हे कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
ए इन्द्रेणीमै रमझम गरौँ यो आजको साँझलाई, इन्द्रेणीमै रमझम पारौँ यो आजको साँझलाई, थाहा छ मलाई मन पराउँछौ तिमीले युवराजलाई। ए तिम्रो माया सयमा सय हुन्छ, मन पर्या भए युवराजसँगै हुन्छ। नारायण थानमा मरे चिठी धागोले बाँधेको बाँचे होला भेट, तिम्रो माया सयमा सय हुन्छ, मन पर्या भए युवराजसँगै हुन्छ। नारायण थानमा मरे चिठी धागोले बाँधेको बाँचे होला भेट, आहै मरे चिठी धागोले बाँधेको बाँचे होला भेट।
हे पहिले पहिले थिए कोही कोही पिरतीको भान्से, पहिले पहिले थिए कोही कोही पिरतीको भान्से, बल्ल भेट भो बिहे गरी हराएको मान्छे, बल्ल भेट भो बिहे गरी हराएको मान्छे। हे थियो कथा माछी र पानीको, के छ खबर बिर्सेर जानीको।
रङ्ग फेर्छौ जसलाई भेट्यौ उही उसैको बन्छौ, हराएको मान्छे भनी अहिले कसलाई भन्छौ, हराएको मान्छे भनी अहिले कसलाई भन्छौ। उसको मान्छे उसको मान्छे थाहा छ हो नन्दा, अब बढी नबोल यो भन्दा। मागे मरे चिठी मागोले बाँधेको मान्छे होला बे, उसको मान्छे हुन नि नन्दा, अब बढी नबोल यो भन्दा। नारायण थान मागे मरे चिठी धागोले बाँधेको बाँचे होला बे, मरे चिठी धागोले बाँधेको बाँचे होला बे।
हे जे भए नि मन बुझाछु जोड्यो उसले घर, जे भए नि मन बुझाछु जोड्यो उसले घर, तर पनि भित्री मनले कमानेको छ र, तर पनि भित्री मनले कमानेको छ र। हे उनकै यादले तडप्या छु म किन, उनकै यादले तडप्या छु म किन, बिर्स्यौ भन्छु बिर्सनै सकेन। नारायण मागे कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट, उनकै यादले तडप्या छु म किन, बिर्स्यौ भन्छु बिर्सिनै सकेन। नारायण मागे कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट, ए कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
ए जुन धरानमा तिमी नाच्थ्यौ त्यहीँ उसको बे थियो, ए जुन धरानमा तिमी नाच्थ्यौ त्यहीँ उसको बे थियो। गीत गाउँदा साथ भेटाएको हुँ पहिला तिम्रो के थियो, गएकै दिन भेट गराएको हुँ पहिला तिम्रो के थियो। ए यस्तै भन्छौ भेटेका जतिलाई, तिमीले भन फसायौ कतिलाई। मरे चिठी धागोले बाँधेको होला, यस्तै भन्छौ भेटेका जतिलाई, तिमीले हेर फसायौ कतिलाई। नारायण थान मागे मरे चिठी धागोले बाँधेको होला, ए है मरे चिठी धागोले बाँधेको बाँचे होला।
हे बिहे गर्यौ नयाँ जीवन कस्तो हुँदैछ त, सुन है रमेश, बिहे गर्यौ नयाँ जीवन कस्तो हुँदैछ त, बुढी साथमै ल्याए पनि जिस्काइदिन्छु म त, बुढी साथमै ल्याए पनि जिस्काइदिन्छु म त। हे सुन, कल्पनालाई बिर्सिँदै गछौ रे, कल्पनालाई बिर्सिँदै गछौ रे, सुन्थे हल्ला बाउ भन्न लाग्छ। कल्पनालाई बिर्सिँदै गछौ रे, सुन्थे हल्ला बाउ भन्न लाग्छौ रे।
एक लाइन है।
नारायण मागे कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट, अरे कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
हे म जस्ता त फेरि राख्ने तिम्रो माया कच्चा, म जस्ता त फेरि राख्ने तिम्रो माया कच्चा, बिहे भएको 3 महिनामै उपहार आयो बच्चा, बिहे भएको 3 महिनामै आउन लाग्यो बच्चा। अब लाइन हान्दिन फेरि त तिमी भन्दा राम्री छ मेरी। लाइन हान्दिन फेरि त तिमी भन्दा राम्री छ मेरी।
हे पहिला पहिला एक दिन कुरा नहुँदा मन रुन्थ्यो, पहिला पहिला एक दिन कुरा नहुँदा मन रुन्थ्यो, अहिले लाग्छ कहिले कसो फोन गरे नि हुन्थ्यो, कहिले कसो फोन गरे नि हुन्थ्यो। हे गीत गाउँदैमा भाथेन खती त, गीत गाउँदैमा भाथेन खती त, तर भुल्नै गाह्रो भो अतीत। गाउँदैमा भाथेन खती त, तर भुल्नै गाह्रो भो अतीत। नारायण कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट, अरे कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
ए कसले तिमीलाई छेकबार गर्यो गीतमा मात्रै खुल्न, कसले तिमीलाई छेकबार गर्यो गीतमा मात्रै खुल्न, स्वार्थी रहेछौ खोज्यौ तिमीले जिन्दगीमै डुल्न, स्वार्थी रहेछौ खोज्यौ तिमीले जिन्दगीमै डुल्न। हे देख्दा देख्दै रमेशको नन्दा सोच्यौ नजिक कोही छैन म भन्दा। चिठी धागोले बाँधेको बाँचे होला। देख्दा देख्दै रमेशको नन्दा सोच्यौ नजिक कोही छैन म भन्दा। नारायण थानमा मरे चिठी धागोले बाँधेको बाँचे होला बे, सारे चिठी धागोले बाँधेको बाँचे होला बे।
हे न त पाछु रमेश तिमीलाई न त भाछरुन, न त पाए रमेश तिमीलाई न त भाछरुन, तिमी रहेछौ आकाशको जुन सकिएन छुन, ए तिमी रहेछौ आकाशको जुन सकिएन छुन। हे अझै मनमा पीडा छ सहन्छु, अझै मनमा पीडा छ सहन्छु, तर माया गरी नै रहन्छु। अझै मनमा पीडा छ सहन्छु, तर माया गरी नै रहन्छु। नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट, अरे कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
ए नाम कल्पना कल्पनामै बन्न खोज्यौ भान्से, नाम कल्पना कल्पनामै बन्न खोज्यौ भान्से, आकाशको जुन छुन्छु भन्ने कस्ती मूर्ख मान्छे, आकाशको जुन छुन्छु भन्ने कस्ती मूर्ख मान्छे। हे कल्पनामा दाल भात त फत्काउ, अर्काको घर यसरी नभत्काउ। मरे चिठी धागोले बाँधेको बाँचे होला बे, कल्पनामा दाल भात फत्काउ, अर्काको घर यसरी नभत्काउ। मरे चिठी धागोले बाँधेको बाँचे होला बे, हे मरे चिठी धागोले बाँधेको बाँचे होला बे।
हे जसले जति जे भने नि आउँछ नि मन पलाई, जसले जति जे भने नि आउँछ नि मन पलाई, कृष्ण बिचमा आएर गाउँछौ रिसै उठ्छ मलाई, कृष्ण बिचमा आएर गाउँछौ रिसै उठ्छ मलाई। हे मनले सोध्छ नजिकै आउन देऊ, छोडिदेऊ कृष्ण रमेशलाई गाउन देऊ। नारायण कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट, मनले भन्छ नजिकै आउन देऊ, छोडिदेऊ कृष्ण रमेशलाई गाउन देऊ। नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट, अरे कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
ए खोलो तर्यौ लौरी बिर्स्यौ त्यस्तै गर्यौ मलाई, खोलो तर्यौ लौरी बिर्स्यौ त्यस्तै गर्यौ मलाई, यस्तो तिम्रो स्वार्थी पारा पस्ला बहिनी कलाई, यस्तो तिम्रो स्वार्थी पारा पस्ला बहिनी कलाई। ए सोच तिम्रो कुन ठाउँमा के थिएन, मैले माया के चिजमा दिएथेन। मरे चिठी धागोले बाँधेको बाँचे होला बे, सोच बहिनी कुन ठाउँमा के थिएन, मैले
पहिले कल्पु मेरै भन्थ्यौ जोड्यौ अन्तै घर, रमेशलाई भने। पहिले कल्पु मेरै भन्थ्यौ अन्तै घरबार जोड्यौ, मैलाई सबको नजरबाट गिराएरै छोड्यौ, मैलाई सबको नजरबाट गिराएरै छोड्यौ। हे त्यस्तो स्वार्थ छैन दाइ म भित्र, कृष्ण दाइ सुन्नु होला, त्यस्तो स्वार्थ थिएन दाइ म भित्र, थियो सम्बन्ध गङ्गा झैँ पवित्र। नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट। त्यस्तो स्वार्थ थिएन दाइ म भित्र, थियो सम्बन्ध गङ्गा झैँ पवित्र। नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट। ए कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट।
ए गीतमै तिमीलाई कल्पी भने त्यही गीत गाउन छोडे, गीतमै तिमीलाई कल्पी भने त्यही गीत गाउन छोडे, दाइ बहिनीको मिठो नाता यिनले कहिले तोडे, दाइ बहिनीको मिठो नाता यिनले कहिले तोडे। ए हुर्किँदैछन् बचेर गुणामा, आज रमेश रहेछन् मुढा। हुर्किँदैछन् बचेर गुणामा, आज रमेश रहेछन् मुढामा। नारायण थानमा गे मरे चिठी धागोले बाँधेको बाँधे होला, ए है मरे चिठी धागोले बाँधेको बाँचे होला रे।
हे भगवानले रोकिदिए मलाई तिम्रो हुन, भगवानले रोकिदिए मलाई तिम्रो हुन, मेरो पनि बेहुँदैछ सुन रमेश सुन, मेरो पनि बेहुँदैछ सुन रमेश सुन। हे बरु मेरो जेसुकै भए होस्, बरु मेरो जेसुकै भए होस्, तर रमेश नन्दाको जय होस्। कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट। बरु मेरो जेसुकै भए होस्, तर रमेश नन्दाको जय होस्। नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट। अरे कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट।
ए रमेश सोझो नराम्रो होस् भन्या छैन कोहीलाई, उसको 3 वर्ष पहिले माया प्रेम थियो क्या नन्दासित। रमेश सोझो नराम्रो होस् भन्या छैन कोहीलाई, बरु देखाउ कल्पनाले हुनेवालो पहिलाई, बरु देखाउ कल्पनाले हुनेवालो पहिलाई। ए तिम्रो बुढो देखाउनु पर्छ, बरु मैले बेहोर्छु बेखर्च। चिठी देखाउनु देखाउनु पर्छ, बरु हामीले बिहा गर्छौँ बेखर्च। मरे चिठी धागोले बाँधेको मान्छे होला रमेश, मरे चिठी धागोले बाँधेको मान्छे होला भे।
हे यदि उनलाई पाइन भने झुन्डिएर मर्छु, भर्खर भर्खर हुन लागेछ। यदि उनलाई पाइन भने झुन्डिएर मर्छु, पहिला बिहे भएपछि सार्वजनिक गर्छु, पहिला बिहे भएपछि सार्वजनिक गर्छु। हे भए पनि रमेश भए पनि अर्कैसँग सहभागी, म पनि त छैन दाइ अभागी। नारायण कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट। भयो रमेश अर्कैसँग सहभागी, म पनि त छैन दाइ अभागी। नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट। कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट।
ए तिम्रो खबर सुन्न रहेछ रमेश आज आएको, तिम्रो खबर सुन्न रहेछ रमेश आज आएको, हामी सबको बधाई बहिनी बिहे हुन लाको, हामी सबको बधाई बहिनी बिहे हुन लाको।
हे कल्पु तिमीलाई जीवनकै पार हो, अर्काको पै हो कि त्यो कुमार हो न। मरे चिठी धागोले बाँधेको बाँचे होला बे। कल्पु तिम्रो जीवनकै पार हो, अर्काको पै हो कि त्यो कुमार हो। नारायण थानमा मरे चिठी धागोले बाँधेको बाँचे होला। ए है मरे चिठी धागोले बाँधेको बाँचे होला।
हे आज मैले गीत गा छैन पिर अनि मर्काले, आज मैले गीत गा छैन पिर अनि मर्काले, रमेश तिमीले साथ नदेनी दिँदैछ अर्काले, रमेश तिमीले साथ नदेनी दिँदैछ अर्काले। हे बाँचुन्जेली यही एउटा जुनी हो, हे बाँचुन्जेली यही एउटा जुनी हो, बेगरेसी मेरै पोइ हुने हो। नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट। बाँचुन्जेली यही एउटा जुनी हो, बेगरेसी मेरै पोइ हुने हो। नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट। अरे कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
ए अहिले तिमीले नभने नि थाहा पाइहाल्छु भरे, अहिले तिमीले नभने नि थाहा पाइहाल्छु भरे, इन्द्रेणीको नवीन पनि पछि लाग्छ अरे। इन्द्रेणीको नवीन पनि पछि लाग्छ अरे। कुरा प्रधान भएको थियो रे पत्रले, अस्ति खबर ल्याएको थियो छत्रले। मरे चिठी धागोले बाँधेको होला रे। कुरा प्रधान भएको थियो रे पत्रले, अस्ति खबर ल्याएको थियो छत्रले। नारायण थानमा मरे चिठी धागोले बाँधेको बाँचे होला बे। मरे चिठी धागोले बाँधेको बाँचे होला बे।
हे गीतमा भएको कुरा हाम्रो नभन है कोहीलाई, गीतमा भएको कुरा हाम्रो नभन है कोहीलाई, रमेश तिमीले ज्वाइँ साहब भन्नु हुनेवाला पहिलाई, रमेश तिमीले ज्वाइँ साहब भन्नु हुनेवाला पहिलाई। हे रमेशसँग मन मेरो मर्या छ, रमेशसँग मन मेरो मर्या छ, बाध्यताले दाइ भन्नु पर्या छ। कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट। रमेशसँग मन मेरो मर्या छ, बाध्यताले दाइ भन्नु पर्या छ। नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट। कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
ए अहिले रमेश पो राजेश रकिन भन्थ्यौ परार, अहिले रमेश पो राजेश रकिन भन्थ्यौ परार, यस्तै कुरा गर्यौ भने नवीन होला फरार, यस्तै कुरा गर्यौ भने नवीन होला फरार। यस्तो कुरा नभन कहिले नि, गोप्य हुन सिक है जहिले नि। मरे चिठी धागोले बाँधेको यस्तो कुरा नभन कहिले नि, गोप्य हुन सिक है जहिले नि। नारायण थानमा मरे चिठी धागोले बाँधेको बाँचे होला। ए है मरे चिठी धागोले बाँधेको बाँचे होला।
हे मनको कुरा खोल्नै पर्यो मनै नलाई नलाई, मनको कुरा खोल्नै पर्यो मनै नलाई नलाई, गीतमै माया बसे पनि माया लाग्छ मलाई, गीतमै माया बसे पनि माया लाग्छ मलाई। हे पछि एक दिन तिम्रै घर आउला, सुत्केरीलाई तोरीको तेल लाउला। कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट। पछि एक दिन तिम्रै घर आउला, सुत्केरीलाई तोरीको तेल लाउला। नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ
सुत्केरीलाई त्यसलाई उसलाई भाल्या टाउको खुवाउनु, सुत्केरीलाई त्यसलाई उसलाई भाल्या टाउको खुवाउनु, झुट्टा आरोप लगाई लगाई अब चाहिँ नरुवाउनु, झुट्टा आरोप लगाई लगाई अब चाहिँ नरुवाउनु। ए टिकटक मात्रै बनाउँदै रुनी, धेरै हल्ला फैलायौ नहुने। मरे चिठी धागोले बाँधेको बाँचे होला भे। टिकटक मात्रै बनाउँदै रुनी, धेरै हल्ला फैलायौ नहुने। नारायण थानमा मरे चिठी धागोले बाँधेको बाँचे होला भे। मरे चिठी धागोले बाँधेको बाँचे होला भे।
हे गीतमा यस्तो कथा थियो त्यसैले भोगारो, गीतमा यस्तो कथा थियो त्यसैले भोगारो, त्यसै गीतलाई साँचो सम्झे अप्ठ्यारोमा पारो, त्यसै गीतलाई साँचो सम्झे अप्ठ्यारोमा पारो। हे केही परेसी बोलाउनु आम्ला, सुन त, केही परेसी बोलाउनु आम्ला, थापा थली नन्दालाई लैजाम्ला। नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट। केही परेसी बोलाउनु आम्ला, थापा थली नन्दालाई लैजाम्ला। नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट। अरे कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
ए तिहार आउला टिका लाउनु दाजु बहिनी हुनु, तिहार आउला टिका लाउनु दाजु बहिनी हुनु, उनले पाउँछन् एउटा छोरो तिमीले थाङ्ना धुनु, उनले पाउँछिन् एउटा छोरो तिमीले थाङ्ना धुनु। हे नन्द भाउजू नन्द भाउजू मिलेर जानु, आपत विपत परे हार नखानु। नारायण थानमा मरे चिठी धागोले बाँधेको बाँचे होला बे। नन्द भाउजू मिलेर जानु, आपत विपत पर्ला हार नखानु। नारायण थानमा मरे चिठी धागोले बाँधौला बाँचे होला बे। मरे चिठी धागोले बाँधेको बाँचे होला।
हे जे भए नि रमेश तिमीले भन्छौ नन्दा मेरी, जे भए नि रमेश तिमीले भन्छौ नन्दा मेरी, नन्दा किन हाँसिरहन्छन् मैलाई हेरी हेरी, नन्दा किन हाँसिरहन्छन् मैलाई हेरी हेरी। हे टिका लाउँदा टिका लाउँदा अप्ठ्यारो गर्ला नि, अघि टिका लाउनु भन्नुभयो नि, टिका लाउँदा अप्ठ्यारो गर्ला नि, कहिले कसो गीत गाउन पर्ला नि। नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट। टिका लाउँदा अप्ठ्यारो गर्ला नि, कहिले कसो गीत गाउन पर्ला नि। नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट। अरे कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
ए कस्ती लाटी गीत गाउँदा नि आरोप लाउने कुन छ, कस्ती लाटी गीत गाउँदा नि आरोप लाउने कुन छ। हे कथाले मागे दुई महिनामा जे भने नि हुन्छ, कथाले मागे गीत गाउँदा त जे भने नि हुन्छ। ए हामी सबै कथाको पात्र हो, यो त गीतमा जिस्केको मात्र हो। नारायण थानमा चिठी धागोले बाँधेको बाँचे होला बे। यो त सबै कथाको पात्र हो, यो त गीतमा जिस्केको मात्र हो। नारायण थानमा मरे चिठी धागोले बाँधेको बाँचे होला बे। ए है मरे चिठी धागोले बाँधेको बाँचे होला बे।
हे दर्शकहरूलाई हँसाउनलाई हुन्छ गीतमा कथा, दर्शकहरूलाई हँसाउनलाई हुन्छ गीतमा कथा, रमेशले त नन्दालाई नै माया गर्छन् अथा, रमेशले त नन्दालाई नै माया गर्छन् अथा। हे आउँछु भेट्न, हे ल्याउँछु तिमलाई स्याउ केरा अनार, ल्याउँछु तिमलाई स्याउ केरा अनार, सुप खुवाउँछु आफैले बनाएर। भेटौँ भइरहन्छ कहिले होला भेट, ल्याउँछु तिमलाई स्याउ केरा अनार, सुप खुवाउँछु आफैले बनाएर।
केही आइरहेकै छैन दाजु, के गर्नु? एउटा भनिदिउँ न, अब भइहाल्यो, सक्यो अब।
नारायण गेट कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट, अरे कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
के हुन्छ? यथार्थमा पुर्याउँदैन दोहोरीको लभले, यथार्थमा पुर्याउँदैन दोहोरीको लभले, यो त एउटा कहानी हो बुझ्नुपर्छ सबले, यो त एउटा कहानी हो बुझ्नुपर्छ सबले। कथाले त के गर्छ गर्छ, एकैछिन त जसको नि लभ पर्छ। कथाले त के गर्छ गर्छ, एकैछिन त जसको नि लभ पर्छ।
हे नन्दालाई नि देखे मैले मोटी मोटी भएको, नन्दालाई नि देखे मैले मोटी मोटी भएको, खासमा आज भन्नै पर्दा बधाई दिन आएको, खासमा आज भन्नै पर्दा बधाई दिन आएको। हे अधिकार छ खानालाई बाउको त, बच्चाको बाउ क्या, अधिकार छ खानालाई बाउको त, कुखुराको भालेको टाउको त। कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट, अधिकार छ खानालाई बाउको त, रमेशजीलाई भालेको टाउको त। नारायण कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट, अरे कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
तिमलाई पनि हेर कल्पी दुःख कहिले नहोस्, तिमलाई पनि हेर कल्पी दुःख कहिले नहोस्, तिम्रो पनि भावी जीवन स्वर्ग जस्तो रहोस्। यस्तो मौका समयले दिएमा नाच्न आउला तिम्रो नि बिहेमा। यस्तो मौका समयले दिएमा नाच्न आउला तिम्रो नि बिहेमा। नारायण थानमा गेट चिठी धागोले बाँधेको होला भेट, चिठी धागोले बाँधेको होला भेट।
हे जवानीमा बिहे नभई बस्ने मान्छे कुन छ, जवानीमा बिहे नभई बस्ने मान्छे कुन छ, मेरो पनि मङ्सिरसम्म पक्कै बिहे हुन्छ, मेरो पनि मङ्सिरसम्म पक्कै बिहे हुन्छ। हे रमेश तिम्रो बिहेमा हेर अझै खुट्टा दुख्या छ नाचेर। कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला रमेश तिम्रो बिहेमा हेर अझै खुट्टा दुख्या छ नाचेर। नारायण कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट, अरे कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
घमेश दुलालको यो निकै मिठो सिर्जना, घमेश दुलाल, इन्दिरा गोले र मिना प्रसाईले गाउनुभएको गीत यो कालजयी भएका मेरो मित्र घमेश दुलाल र उहाँको टिमलाई जोरदार तालीसहित सम्मान गरौँ। शिला बहिनी, आज कस्तो लाग्यो भन्नुहोस् त?
हजुर दाइ,
रमेश प्रसाईको गीत तपाईँले सुन्नुभएको छ है,
मैले पहिला चाहिँ सुने, आज नि सुन्ने एकदम धोको थियो, तर एकदमै गाउन आफैलाई कन्ट्रोल गर्नुभयो भाइले, किन गर्नुभयो एकदमै हो गाउने उहाँको गलामै आइसकेको जस्तो लाग्छ। किनभने मैले अघि कुलेन्द्र भाइ र मैले गाउँदाखेरि उहाँले उहाँको शब्द नै त्यहाँबाट अर्को उहाँले जवाफ दिइरहनु भएको थियो कि, त्यसले गर्दा नि उहाँले कन्ट्रोल गरेकै हो भन्नुपर्छ। यो चाहिँ यति मजाले गाउने मान्छेले त्यति बेला सुनेको हो नि त मैले पहिलाको गीत त, त्यो राम्रो एकदमै राम्रो थियो। अब अहिले पनि गाउनुहुन्छ, सुन्न पाइन्छ भनेको गाउनु भएन। गीत हो, गीतमा त हुन्छ माया प्रेम पनि हुन्छ, दाजुबहिनी हुन्छ, दिदीभाइ हुन्छ, सबै नातामा हुन्छ, केही फरक परेन। अब अहिले दुईजना आउनुभयो, अब 6-7 महिनापछि आउनुभयो भने तिनजना नै आउनु होला।
कल्पना बहिनी आज कस्तो लाग्यो?
एकदमै सोचेभन्दा रमाइलो लाग्यो, खुसी लाग्यो होइन। धेरै पछि रमेश दाई नन्दा भाउजूलाई भेट्न पाइयो। लकडाउनले गर्दा भेट्न पाएको थिइनँ। म गाउँमा थिएँ, गाउँमा हुँदा पनि रमेश दाईले फोन गरेर कल्पना हाम्रो त गीत करोड क्लबमा प्रवेश गरेछ भन्नुभयो होइन। एकदम खुसी लाग्यो होइन। नवराज घोरासानी दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु। रमेश प्रसाई दाई, उहाँसँग मैले गाएर चाहिँ मलाई एकदमै शुभ भएको छ होइन। पछिल्लो समयमा एकदमै धेरै thank you भन्न चाहन्छु दादा होइन।
राजभाइ श्रेष्ठ केशर महल ठमेलबाट 25,000 हस्तान्तरण गर्नुभएका 20,000 इन्द्रेणीको लागि राखेर 5,000 नन्दा सिंहको बालगृहको लागि भन्नुभएको। हरि गौचन र मिना गौचन तथा मिना शेरचन्द र उमा शेरचन्दको छोरी अमिना शेरचन्दको जन्मदिनको अवसरमा 55,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राखेर 15,000 नन्दा सिंहको। राजभाइ श्रेष्ठ केशर महल ठमेलबाट 25,000 हस्तान्तरण गर्नुभएकोमा 20,000 इन्द्रेणीको लागि राखेर 5,000 नन्दा सिंहको बालगृहको लागि। हरि गौचन र मिना गौचन तथा मिन शेरचन उमा शेरचनको छोरी अमिना शेरचनको जन्मदिनको अवसरमा 55,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि, 15,000 नन्दा सिंहको लागि, 20,000 स्वर्गीय तानबहादुर गुरुङकी छोरी काजल गुरुङ र करिना गुरुङको लागि र बाँकी 15,000 स्नेहिकाको लागि नन्दा सिंहको लागि आज ल्याएका छौँ। कल्पना गुरुङ युकेबाट 20,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीलाई, 15,000बाट नन्दा सिंहको लागि 7,500 र 7,500 पशुपति क्षेत्रमा रहेका विपन्न मानिस तथा जनावरलाई बिस्कुट खुवान र फलफुल खुवाइदिनु भन्नुभएको थियो, त्यो अस्ति छत्रहरूले गएर खुवाइसके। अनिता कार्की अमेरिकाको मेरील्यान्डबाट यही जेठ 21 गते नवमी तिथिका दिन स्वर्गीय आमा चुनमाया कार्की, बुबा पुण्यबहादुर कार्की, ससुरा बुद्धिमान कार्की लगायत सम्पूर्ण पितृहरूको नाममा रु 45,000 पठाउनु भएकोमा क्यान्सर पीडितको लागि 15,000, लकडाउनमा समस्यामा परेकालाई 5,000, इन्द्रेणीको लागि 5,000, नन्दा सिंह स्नेह काक स्टुडियोको लागि 5-5 हजारले भन्नुभएको छ। जोरदार ताली ताली दिउँ। वासुदेव केसी, श्रीमती विष्णु केसी, गोदावरी 1 ललितपुरबाट छोरा प्रभाकर केसी 2063 साल पौष 6 गते 81 घरबाट निस्केको र हालसम्म प्रहरी प्रशासन जताततै खोज तलास गर्दा पनि कहीँ नभेटिएकोले घरमा आउनको लागि आग्रह गर्दै उहाँहरूले 35,000 दिनुभएकोमा 15,000 इन्द्रेणीको लागि राखेर धुर्मु सुन्तली गौशाला नन्दा सिंहको लागि 5-5 हजारका दरले भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। दामोदर एकल यात्री बिन्दास दोलखा बिगु गाउँपालिका हाल साउदीबाट 16,105 पठाउनु भएकोमा इन्द्रेणीको कोषको लागि 5,000, धुर्मु सुन्तलीलाई 5,000, गाडीमा तेल 1,105 र नन्दा सिंहको लागि 5,000 भन्नुभएको थियो, जोरदार ताली। भूपी सुबेदार मेजर नरजङ गुरुङ पोखरा हाल रामबजार हाल युके स्कटल्यान्डबाट गोर्खाका मृगौला फेल सुखबहादुर दर्जी नेपाली स्नेह काक तिलबहादुर कार्कीलाई पठाउँदा 2,500 नन्दा सिंहको लागि। चीन गुरुङ लगायत मुस्ताङ मुक्तिनाथ बासी दाजुभाइ तथा दिदीबहिनी मिलेर न्युयोर्क अमेरिकाबाट पठाएको रकम विवरण यस प्रकार छ। चीन गुरुङ हिरो र केमा गुरुङ मुस्ताङ छेङ्गुर $320, देचेन गुरुङ मुस्ताङ फेलक $50, नाङ्चा गुरुङ पोखरा $30, कर्मा वाङदी मुस्ताङ जारकोट $50, कङचाङ छ्योता मुस्ताङ जोङ $40, रिङ्सा गुरुङ पुराङ $50, बुटिङ गुरुङ मुस्ताङ जोङ $30, लाक्पा छेतो मुस्ताङ जोङ $30, न्याम्मा र हवालच्याम गुरुङ मुस्ताङ पराङ $200, रेङजिङ र पामो गुरुङ छेङदुर $150, पासाङ र रिथर मुस्ताङ जोङ $100, लाक्पा र खमजोङ मुस्ताङ पुराङ $50, चामलिङ मुस्ताङ छेङदुर $25, पेम्बा छिरिङ परिवार मुस्ताङ छेङदुर $175, लोप्साङ मुस्ताङ गिलिङ $25। 1325 डलरको नेपाली रुपियाँ 1,52,737 मध्ये 50,000 नेपाली स्नेहिकाको लागि, 50,000 नन्दा सिंह बाल आश्रमको लागि, बाँकी 52,737 विभिन्न पीडितलाई मिलाएर दिनुहोला भन्नुभएको छ। जोरदार ताली। माया खत्री र पदमबहादुर खत्री बागलुङ गलकोट हाल जापान नागा नोकेन सिटीबाट पठाएको 1 लाखमा राजन कुमार श्रेष्ठ मार्फत हस्तान्तरण गर्नुभएकोमा 20,000 इन्द्रेणीको लागि राखेर 70,000मा विभिन्न कोभिड कारण समस्यामा परेकालाई दिनुहोला र 5,000 नन्दा सिंहलाई र 5,000 नन्दा सिंहको सुत्केरी खर्च दिनुहोला भन्नुभएको छ यहाँ कि उहाँले अग्रिम सुत्केरी खर्च पठाउनु भएकोमा उहाँलाई जोरदार तालीसहित सम्मान गर्दछौँ।
मिना गुरुङ स्याङ्जा वालिङ हाल युके फक्सटबाट पितृहरूको सम्झनामा 96,000 पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि, 20,000 नन्दा सिंहको लागि, 66,000 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएको छ। भद्रमाया नेपाल 79 वर्ष, छोरा पाण्डु नेपाल सहित सपरिवार भुटान, चिराग नेपाल बेलडाङ्गी एक हाल अमेरिकाको पेन्सिल्भेनियाबाट स्वर्गीय बुवा मनबहादुर नेपाल र पितृहरूको सम्झनामा जेठ 1 गते लाखबत्ती पूजाको कार्यक्रम र आमा भद्रमाया नेपालको मे 30 तारिकमा जन्मदिन परेको अवसरमा साथै छोरा पूजन नेपाल र सूर्य नेपालको व्रतबन्धको अवसरमा केही दान दक्षिणा रकम र 6 भाइ छोरा बुहारी भीम नेपाल, नरमाया नेपाल, बल नेपाल, निर्मला नेपाल, पूर्ण नेपाल, नर्मदा नेपाल, पाण्डु नेपाल, प्रतिमाया नेपाल, प्रकाश नेपाल, कल्पना नेपाल, हेम नेपाल, खिना नेपाल, छोरीहरू कुन्ती दाहाल, कृष्ण थापा, रूपा छेत्री, भगी कडरिया, दिलु गुरुङ सबैबाट एकमुष्ट 63,617 पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 33,617 विभिन्न पीडितको लागि र 10,000 गौशालाको गाईको लागि र 10,000 नन्दा सिंहको लागि भन्नुभएको छ। जोरदार ताली। वेदमाया कडरिया, सावित्री काफ्ले, हेमा सुवेदी र योगेश अधिकारीले अमेरिकाको ओहायोबाट स्नेह काक स्टुडियो निर्माण, तिलबहादुर कार्की, निशा घिमिरे लगायतलाई पीडितलाई पठाउँदा नन्दा सिंहको लागि 5,000। सबै विवरण निशा घिमिरेको लिस्टमा छ, उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ। ध्वजवीर राई र श्रीमती चमेली राईले युकेबाट आफ्ना स्वर्गीय बुबा आमाको आत्मशान्तिको कामना गर्दै गौशाला, स्नेह काग, पशुपति नजिकको वृद्धाश्रम, इन्द्रेणी स्टुडियोको लागि पठाउँदा नन्दा सिंहको लागि 5,000 पठाउनु भएको थियो। सबै विवरण गौशालाको गाईको हस्तान्तरण लिस्टमा छ। जोरदार ताली। राम घलेको नेतृत्वमा कतारमा रहेको युनिभेसन रेडिमिक्स कम्पनीमा कार्यरत नेपाली, भारतीय तथा कतारी सहयोगी मनहरूबाट 56 जना मिलेर 1,04,445 पठाउनु भएकोमा इन्द्रेणी व्यवस्थापनको लागि 15,000, राष्ट्रिय आवश्यक 25,000, बाढी पहिरो मेलम्चीको लागि 45,454 र बाँकी 16,000 नन्दा सिंहको बालगृहको लागि भन्नुभएको थियो। उहाँलाई जोरदार ताली। सबै विवरण मेलम्चीको लिस्टमा हामीले राखेका छौँ। 1,60,000 आज नन्दा सिंहको बालगृहको लागि हामी हस्तान्तरण गर्दैछौँ।
एकदम धेरै धेरै धन्यवाद हैन। अब यत्रो दुःख भइरहेछ, कति बाढी पहिरो आएछ हैन, धेरै दुःख छ, त्यही पनि हाम्रो आश्रमलाई सम्झिनु भएको छ, दुःख गरेर हामीलाई पठाउनु भयो पैसा, उहाँलाई धेरै धन्यवाद।
कृष्ण कणेलज्यू र सम्पूर्ण इन्द्रेणी टिमलाई लम्साल परिवारको नमस्कार छ। जुन कर्म र धर्मले सप्तरङ्गी इन्द्रेणीले प्राण प्रतिष्ठा गर्दै सजीव बनेर भोका असहाय घरबार विहीन भई सडकमा आएका नियतिमा उपचार गर्न कठिन भएकाहरूलाई आर्थिक सहयोगको पहल कदमी यहाँको टिमले गरेको छ। सायद मेरो शब्दले न्याय गर्न नसक्ला। संसारभरका मानवको सम्बन्ध धर्म र सेवाले जोडिएको छ। कर्मले महान अनि धर्मले शान्ति मिल्छ भन्छन्। एउटाले सकेको सहयोग अर्कालाई गर्दा भोको पेट र बिरामीले उपचार नपाएको, उपचार बिल्लीबाट भएकाले कम्तीमा शीत र पानी नचुहिने छानो बाढी भुइँचालोले विक्षिप्त घर गोठ देख्दा एउटा नेपालीको मन कति रुँदो हो। यस्तै मनमा कुरा खेलिरहन्छन् परदेशमा। कर्मले भौतारिए पनि मन त नेपालमै त्यहीँ भूगोल समाज परिवेशभित्रै नाचिरहने रहेछ। कृष्णजी, गएको जुन 21 गते छोरा अनुष लम्सालको जन्मदिनको 18 वर्षको युवा उमेरमा प्रवेश गर्दै गरेको छोराको जन्मदिनको उपलक्ष्यमा परी छोराले पनि केही संस्कार त सिक्योस् भन्ने लागेर सहयोग गर्ने निर्णय परिवारले गरियो। हजुरको लोकप्रिय कार्यक्रम इन्द्रेणी मार्फत 50,000, जसबाट बाढी पीडितको लागि 40,000 र बाँकी 10,000 इन्द्रेणी व्यवस्थापनलाई हस्तान्तरण गरिदिन मेरो मित्र भरत गोदार मार्फत पठाएको छु। यसभन्दा पहिला पनि समय समयमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा पठाइरहेको थिएँ र सेवा हजुरले निरन्तरता दिइरहनुहोस्। हामी सदैव हजुरको साथमा छौँ। सत्कर्म जारी रहोस्। युकेबाट आउने जाने भइरहन्छ। अघिल्लो पटक आउँदा अनुकूल मिलेन, हजुरको टिम बाहिर भएको कारण अब आउँदा अवश्य भेट्ने कोसिस गर्दछु। सबैको भलो होस्, देश शान्ति होस्, रोग भोक र उपचार नपाएर कोही नेपाली मर्न नपरोस् भन्दै मेरो दुई शब्द यही टक्र्याउँछु। जय इन्द्रेणी। अर्जुन कुमार लम्साल र परिवार, वासिङटन युके। जोरदार ताली सम्पूर्णलाई। आमा कस्तो लाग्यो?
रमाइलो लाग्यो।
कति वर्षको हुनुभयो हजुर?
80 लाग्यो। देख्न पाउन्न कि आउन पाउन्न कि भन्ने मलाई ठुलो धोको थियो। पोहोर पनि आयो रोग लयो अनि कृष्णजीलाई भेट्न पाउन्न कि दिन नसके नि मुख मात्रै देख्न पाए नि हुन्थ्यो भने देख्न त पाएँ।
हेर्नुहोस् त दर्शक, कति माया छ आमाहरूको, हजुरआमाहरूको, हजुरबुवाको, दाजुभाइको।
चिनुमाया गोदार तनहुँ ब्यास 9 स्वर्गीय श्रीमान रुद्रबहादुर गोदारको आत्मशान्तिको कामना गर्दै 8500मा 5000 बाढी पीडितलाई र 3500 व्यवस्थापनको लागि भन्नुभएको छ।
मेरा पितृले मेरा छोरा बुहारी नाति नातिना कसैलाई केही नहोस्, यस्तै उज्यालोमा मेरो प्राण जाओस्।
इन्द्रेणी प्रोग्राममा आउने धेरै पहिलेदेखिको रहर हो, इच्छा पनि हो। पहिलो कुरो त अब हामी त आउँला भन्ने थियो, आमाले चाहिँ म आजै लैदिएँ भोलि लैदिएँ भन्दा भन्दै यो कोरोनाको कहरले गर्दाखेरि हामी पोहोर पनि आउनु पाइएन है। र अहिले चाहिँ यहाँसम्म आउने बाटो नै एउटा के हाम्रो अर्जुन सर है, नत्र हामी अझै पनि कोरोना डरले बस्थ्यौँ। अनि यसले गर्दाखेरि हामी यो अब अर्जुन दाईले नै, हाम्रो अर्जुन लम्साल सरले नै अब यो गर्दाखेरि अब अहिले आएर चाहिँ यो हजुरहरूसँग भेटघाट आमाले ल्याउने एउटा वातावरण बन्यो। यसको लागि तपाईँ लगायत सबै इन्द्रेणी टिमलाई मुरी मुरी धन्यवाद। जनमानसले यो छ कि म मर्कामा परेँ, म कोही भोको भएँ, म बिरामीले उपचार गर्न पाएन भने सरकार आउनु नआउला आफ्नो ठाउँमा छ, तर यहाँ इन्द्रेणी टिम चाहिँ पक्का आउँछ, कृष्णगढको टिममा पक्का आउँछ भन्ने चाहिँ सबैको मनमा छ। तपाईँ यही काममा निरन्तर लाग्नुहोस्, तपाईँको पछि मान्छे धेरै छौँ।
दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? धेरै धेरै धन्यवाद, बिदा हुन्छौँ। नमस्ते।